गुड मर्निङ सबैलाई। फेरि म तपाईँहरू समक्षमा पुस्तक विषय लिएर आएको छु। विशेष गरेर हाम्रो कालेबुङ जिल्लामा 5 दिन अघिदेखि पुस्तक मेला चलिरहेको छ र आज अन्तिम दिन हो। अन्तिम दिनमा म यहाँ पुस्तक मेलामै आएको छु, जहाँ मेरो अगाडि नेपालको एउटा स्टल छ। यहाँ देख्नुहुँदैछ नेपालीमा किताबहरू हो कि। र यो पुस्तक मेलाको उद्देश्य के छ र म स्टलमा बस्नुहुने हाम्रो उहाँ दाईहरूलाई सोध्दैछु अघि। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार नमस्कार, मेरो सुरज गुरुङ।
नमस्कार, तपाईँको नाम?
मेरो विवश श्रेष्ठ।
अलिकति भनिदिनुहोस् न, पुस्तक मेलाको उद्देश्य चाहिँ के होला नि?
सर्वप्रथम चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी चाहिँ कथालय इङ्क प्राइभेट लिमिटेड चाहिँ विशेष गरी बाल साहित्यिक प्रकाशन हो। यो प्रकाशन चाहिँ नेपालको काठमाडौँको थापाथलीमा अवस्थित छ। अब हामीलाई यहाँ निमन्त्रणा दिएर बोलाइदिनु भएकोमा आयोजक कमिटीलाई पनि सर्वप्रथम त यसै तपाईँको कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। अब पुस्तक मेलाको बारेमा भन्नुपर्दा त पुस्तक मेला भनेको चाहिँ जीवन्त एउटा भनौँ न सबैलाई जीवन्त दिने कार्यक्रम जस्तो लाग्छ मलाई चाहिँ। किनभने पुस्तक हामी सानो कालदेखि नै पढ्दै आएका छौँ, एउटा लयमा बगिरहेको हुन्छ, बढिरहेको हुन्छ। तर अब अहिले पछिल्लो चरणमा चाहिँ पुस्तक पढ्ने बानी सबैमा अलिक कम कम हुँदै गएको छ। त्यसलाई नै निरन्तरता दिनको लागि र पाठकहरूले खोजेको किताबहरू सहज रूपमा उपलब्ध नभएको खण्डमा यी यस्ता मेलाले चाहिँ त्यो अवसर चाहिँ प्रदान गर्ने साथसाथै किताबहरू पनि अब यहाँ आउने विभिन्न पाठक, त्यसपछि अभिभावक, त्यसपछि अभिभावकका नानीहरू लिएर आइराख्नुहुन्छ।
उपलब्ध गराइदिन्छ, उपलब्ध गराइदिन्छ।
किताब देखेपछि चाहिँ छुट्टै एउटा उहाँहरूमा उत्साह चाहिँ जागृत हुन्छ र बिस्तारै उहाँहरूमा पढ्ने बानी पनि बसाल्नुपर्छ र पढ्ने बानी विकास गर्नुपर्छ भनेर हाम्रो कथालय चाहिँ स्थापना भएको छ।
तपाईँले सुनिहाल्नुभयो अघि। तपाईँको नाम के भन्नुभयो?
मेरो विवश श्रेष्ठ।
विवश श्रेष्ठ, उहाँ काठमाडौँबाट आउनुभएको अघि। यहाँ बुक स्टल हाम्रो टाउन हल प्राङ्गणमा अघि देश विदेशका किताबहरू तपाईँले पाउनुहुन्छ। आज अन्तिम दिन छ। यदि तपाईँलाई कुनै पनि किताब यदि 15% डिस्काउन्टमा यदि तपाईँहरूले लिनु सक्नुहुन्छ, आउनुहोस्। र पुस्तक मेलामा तपाईँले देख्नुहुँदैछ मेरो सराउन्डिङ वरिपरि अघि विभिन्न क्षेत्रका विभिन्न राइटरको किताबहरू तपाईँले पाउनुहुनेछ अघि। र पुस्तक मेला उद्देश्य के हो तपाईँले सुनिहाल्नुभयो। र फेरि अर्को साल भेटौँ, यति भन्दै मेरो सानो यो अपडेट पुस्तक मेलाको प्राङ्गणबाट यहीँ राख्दछु। धन्यवाद।